Class 8, good morning. आज म नेपाली अध्यायमा पाठ 6 बाट कलाकारको आँसु पठन गर्न लागिरहेको छु र यसका लेखक हुन् अरुण चन्द्र प्रधान। कलाकारको आँसु। जुन समयमा शाहजहाँ र मुमताजको घनिष्ठ प्रेम थियो, त्यो प्रेमलाई क्षणिक मात्रामा राखेर एक दिन बेगमको मृत्यु भयो। रानी मुमताजको मृत्यु हुन्छ। त्यसपछि शाहजहाँ एकदमै विचलित हुन्छ। उसलाई त्यो सब संसारदेखि उसलाई के लाग्छ? विरक्त लाग्न थाल्छ। उसले आफूले आफूलाई एक्लो अनुभव गर्न थाल्छ। जुन प्रकारको पहिला त्यसमा एकदमै झलमल्ल परेको राजदरबारमा खुसी भएर बस्थे, तीहरू सब विरक्त लाग्न थाल्छ। शाहजहाँले आफैले आफैलाई एक्लो स्थानमा गएर, सुनसान स्थानमा, एकान्तमा गएर दिन बिताउनु मन लाग्छ। शून्य आकाशमा बिलाएर आफैलाई हराउन मन लाग्छ। यसरी सोच्दा सोच्दा शाहजहाँ दिन प्रतिदिन के हुँदै जान्छ? कमजोर हुँदै जान्छ। र एक दिन के हुन्छ? शाहजहाँ बरन्डामा टोलाइरहेको बेला, सोचिरहेको बेला उसले एउटा मन्त्रीलाई बोलाउँछ र त्यो मन्त्रीले आएर भन्छ, मलाई किन बोलाउनु भयो हजुर? त्यस बेला शाहजहाँले भन्छ कि मलाई एउटा यस्तो सिपालु कारिगर चाहिएको छ, त्यस कारिगरको खोजी गर तिमीले। मन्त्रीले जो हुकुम बादशाह भनेर ऊ त्यहाँबाट प्रस्थान हुन्छ। र त्यसपछि शाहजहाँ आफ्नो स्थानमा आएर बस्छ। उसलाई आफैले आफूलाई शून्यतामा हराउन थाल्छ। उसलाई केही त्यो अनुभव हुँदैन, केही थाहा हुँदैन कि म कहाँ छु, म के गर्दैछु, उसलाई केही पनि त्यो थाहा हुँदैन। र साँच्ची नै एक दिन ऊ बरन्डामा बाहिर बसिरहेको हुन्छ। त्यस बेला चिसो चिसो हावा आएर उसलाई स्पर्श गर्छ र त्यति बेला उसले भन्छ, बेगम, तिमी त मलाई छाडेर कहाँ पो गएछौ? त्यो हावामा पो मिल्न गएछौ, त्यो निलो शून्यता आकाशमा उड्ने हावामा पो तिमी के भन्न गएछौ? मिल्न गएछौ। र यसरी ती वचनहरू आफ्नै मनमनमै बोलिसकेपछि एक दिन साँच्ची नै कारिगर आउँछ र कारिगर आएर भन्छ, मलाई किन बोलाउनु भयो बादशाह हजुर? त्यस बेला बादशाहले भन्छ, मलाई यस्तो खालको महल चाहिएको छ जो मुमताजको नाममा म खडा गर्न चाहन्छु, स्थापना गर्न चाहन्छु। त्यसपछि बादशाहले त्यति भनेपछि कारिगरले समय माग्छ, हवस्, तर तपाईँले मलाई समय दिनुपर्छ। त्यस धेरै समय बित्छ। साँच्ची नै एक दिन के हुन्छ? ताजमहल तयार हुन्छ। धेरै समय बितिसकेपछि ताजमहल तयार हुन्छ र ताजमहल तयार भएपछि बिहानै ऊ कारिगर राजदरबारमा जान्छ र राजदरबारमा गएर उसले भन्छ कि तपाईँले जुन प्रकारको ताजमहल भन्नुभएको थियो त्यसलाई मैले के गरेको छु? बनाइदिएको छु र तपाईँले गएर एकचोटि हेर्नुहोस्। साँच्ची नै राजा त्यहाँ जान्छ। त्यहाँ गएर ऊ एकदमै मोहित हुन्छ। एकदमै ऊ त्यस ताजमहलपट्टि ऊ आकर्षित हुन्छ। उसले आफूले आफूलाई पनि त्यो ताजमहलमा हराउनु थाल्छ। साँच्ची नै त्यो ताजमहल एकदमै के हुनु थालेको हुन्छ? राम्रो न राम्रो बनाएर ऊ आफूलाई एकदमै लोभिनु थाल्छ। र त्यति बेला उसले भन्छ, म तपाईँको दरबार, कारिगरले भन्छ कि म भोलि तपाईँको दरबारमा आउनेछु। साँच्ची नै भोलिपल्टको दिनमा ऊ राजदरबारमा पुग्छ। त्यो कारिगर बिहानै राजदरबारमा पुग्छ र बिहानै कारिगर राजदरबारमा आएको बादशाहले खबर सुनेपछि बादशाहले भन्छ, एका बिहानै तिमी किन आयौ? त्यस बेला त्यो कारिगरले भन्छ, मलाई पुरस्कार चाहिएको छ। र राजाले भन्छ, ठिकै छ, तिमीले त्यो पुरस्कार पाउनेछौ, तर जुन दिन तिमीले त्यो पुरस्कार पाउनेछौ त्यति बेला तिमी आफैले आफैलाई के गर्नेछौ, बिर्सनेछौ। तिम्रो त्यो नसा नसामा अहिले जुन तातो रगत बगिरहेको छ त्यो तातो रगत त्यति बेला तिमीले जति बेला पुरस्कार पाउँछौ त्यति बेला हिमालको चिसो बरफ जस्तो भएर जमेको हुन्छ। तिम्रो कला पनि तिमीसितै जान्छ। भन्नुको मतलब तिमी मरेपछि तिमीले त्यो कला पनि के गरेर जान्छ, तिमीले नै लिएर जान्छौ। तर तिम्रो त्यो जुन प्रकारको कलाकारिता छ त्यो तिम्रो के भइरहन्छ, बाँचिरहनेछ, इतिहासमा सधैँ अमर रहनेछ। यी सब कुरा सुनेपछि कारिगरले भने, ठिकै छ हजुर, म यो सब ग्रहण गर्न तयार छु। मलाई मृत्युसँग किञ्चित डर छैन। किञ्चित भनेको अलिकति पनि मलाई के छैन, डर छैन। तर मलाई 15 दिनको समय दिनुहोस्। बादशाहले पनि 15 दिनको समय दिन्छ। 15 दिनको समय पनि बिस्तारै आज एक भोलि एक दुई गर्दै 15 दिनको समय पनि बितेर जान्छ। 15 दिन पुग्छ र बादशाहलाई गएर कारिगरले भन्छ, तपाईँले दिनुभएको समय पनि मैले पुरा गरेँ र तपाईँले अब एकचोटि अन्तिम दर्शन यो गर्नुहोस्। मैले जुन प्रकारको ताजमहल धरोहर तयार गरेको छु त्यसमा तपाईँले दर्शन गर्नुहोस्। र त्यसपछि साँच्ची नै राजा पनि दर्शन गर्नको लागि, ताजमहल दर्शन गर्नको लागि ताजमहल बाटोमा आउँछ। उसले एकदमै मुग्ध हुन्छ त्यो ताजमहल देखेर। प्रत्येक खम्बा खम्बामा उसले स्पर्श गर्नु थाल्छ, छुनु थाल्छ। र यसरी छुँदै जाँदाखेरि उसले त्यो मुमताजको चिहानमा हात पुग्छ उसको। र जब मुमताजको चिहानमा हात पुग्दाखेरि उसको त्यो हातमा के झर्छ, एउटा चिसो पानीको थोपा झर्छ। चिसो पानीको थोपा झर्दाखेरि बादशाहलाई एकदमै रिस उठ्छ, ऊ रिसले आगो हुन्छ। किनभने मैले यत्रो खर्च गरेर यत्रो समय लाएर मेरो बेगमको के गरेको छु, मैले नाममा, मेरो बेगमको सम्झनाको नाममा मैले यति ठुलो ताजमहल खडा गरेको छु, तर किन चाहिँ टुप्पामा यसले छेड पार्यो त? कि यसलाई मैले मृत्यु दिन्छु भनेर यसले मलाई बदला त फेरेको होइन? ऊ एकदमै के हुनु थाल्यो, आफै आफ रिसाउनु थाल्यो। र उसले कारिगरलाई छेउमा बोलाएर पनि उसले के गर्नु थाल्यो, कराउनु थाल्यो। त्यस बेला बिचरा त्यो निर्दोष कारिगर आएर भने, तपाईँको त्यो जुन ताजमहल छ, मुमताजको नाममा, बेगमको नाममा तपाईँले जुन ताजमहल बनाउनु भएको छ त्यो अति नै के छ, सुन्दर छ। र तपाईँको त्यो ताजमहलको टुप्पामा मैले के राखिदिएको छु, एउटा रत्न राखिदिएको छु, जुन रत्न मैले अरब देशबाट, प्रत्येक रत्नहरूमध्ये एउटा अरब देशबाट यस्तो रत्न ल्याएर आएको छु, जुन रत्नले के गर्छ, बाहिर हावाले ल्याएको पानीलाई सोसेर त्यो रत्नले के गर्छ, तब थोपा थोपा गर्दै के गर्छ, तल झार्छ। र त्यो जुन तल झरेको पानी छ, थोपा पानी छ, त्यो चाहिँ कहाँ पुग्छ, मुमताजको चिहानमा झर्छ। र मुमताजको चिहानमा झर्दाखेरि उसलाई के हुन्छ, चिसो स्पर्श हुन्छ। र यो चाहिँ यस्तो खालको पानी हो, स्वर्गको पानी भन्दा पनि यो के पानी हो, स्वच्छ पानी हो। यी सब सुनिसकेपछि राजा एकदमै के हुन्छ, छक्कै पर्छ। यो सब मैले त के गरेछु, कारिगरलाई त्यसै पो भनेछु। र कारिगरले भन्छ, म मरेर जान्छु, म बितेर जान्छु, तर म के गर्दिनँ, यो जुन प्रकारको तपाईँले बनाउनु भएको छ मुमताजको महल, त्यसमा मेरो पनि के छ, बेगमप्रति एकदमै अगाध माया छ, गहिरो माया छ। र यो आँसु, यो स्वच्छ पानी होइन, यो एउटा के हो, स्वच्छ आँसु हो। र यो हो तपाईँको कलाकारको आँसु, जुन हामीले आज हामी कलाकारको आँसु भनेर भन्छौँ। र यो मेरो कलाकारको आँसु हो भनेर उसले बादशाहलाई भन्छ। र यसरी कथाकार के भन्न चाहनुहुन्छ भनेदेखि यो एउटा ऐतिहासिक पृष्ठभूमिमा लेखिएको कथा हो, कलाकारको आँसु। र यसले के देखाउन चाहन्छ भन्दाखेरि राजकोषमा भएको जति पनि धन सम्पत्तिहरू छ र त्योभन्दा पनि बढोत्तरी सयौँ कलाकारले गरेको कलाकारिताको श्रम, समय, पसिना नै बहुमूल्य हुन्छ भन्ने यस पाठबाट पाइन्छ। धन्यवाद।